अब चिन्छ त्यसले मलाई म को हो भनेर।
हामीले राम्रोसँग चिन्यौँ वडा अध्यक्षज्यू, हजुर को हो भनेर।
हामीले आफ्नो गाउँठाउँमा केही गर्छौँ भनेर साथ सपोर्ट माग्दा हामीलाई साथ नदिने, त्यो आवारा मनेलाई चाहिँ अनुदानको रूपमा छोरी नै दिने।
हे तेरी केटा हो, तिमीहरू त पढे लेखेका छौ त, अलिकति कुरा बुझेर बोल्ने गर न। मैले कहाँ साइन गरेको हो त? त्यसले यत्तिकै झुक्क्याएर मलाई साइन गराएको हो नि।
जे जसरी गरे पनि गर्न त गर्यो नि वडा अध्यक्षज्यू त्यसले। तपाईँ पनि के भएको त्यस्तालाई च्याप्प समातेर कच्याकुचुक पारेर बारीको झाडीतिर फाल्दिन छोडेर।
तिमीहरूले भने जस्तो सजिलो छ नि काचाकुचुक्क पारेर बारीको घारीमा फाल्नलाई। हामीले जनतालाई सम्झाउँदा यसो गरौँ उसो नगरौँ भन्दाखेरि सम्झाउँदा त हामीलाई उल्टै जेल हाल्ने देशमा हातै हाल्यो भने त मारिहाल्छन् नि। त्यसलाई कानुनी उपचार खोज्दैछु म।
तपाईँ यता कानुनी उपचार भन्दै बस्दै गर्नुहोस्, उता मनेले गैर कानुनी रूपमा बनाएको त्यो पत्र सारा गाउँले देखाइसक्यो होला।
ओहो, कुरो त्यस्तो हो? यदि त्यसले त्यसो गर्यो भने त मेरो त इज्जत बर्बादै हुन्छ नि। अहिले म त्यस।